हेलो एभ्रिवान, अब अगाडिको कम्प्लिमेन्ट्री एङ्गल र सो that गऱ्यौँ। यो पनि त्यस्तै त्यस्तै नै हो होइन, तर यसमा चाहिँ के फरक हो भने अगाडि चाहिँ अब एलएचएस र आरएचएस देखाउँछ, तर यहाँ के भयो इभ्यालुएट विदाउट युजिङ टेबल भनेपछि त्यो अर्को 30 60 वाला भ्यालु नहालिकन यसको भ्यालु निकाल्नु भनेको छ। अब पहिला यो क्वेसन हेरौँ ल, यसको एन्सर चाहिँ सबै वानै आउँछ होइन, वानै आउँछ एन्सर। अब यसलाई चाहिँ कसरी अगाडि बढ्ने भन्दा जस्तै तपाईँहरूले हेर्नु भएको छ होला, अगाडिको फर्मुला याद गर्नु त, साइन कसमा चेन्ज हुन्छ 90 यसरी होइन त, साइन कसमा हुन्छ, कट टेनमा हुन्छ, फेरि टेन कटमा हुन्छ, कसेक सेकमा हुन्छ, फेरि सेक रिभर्स आउँछ। यी त्यस्तै दिएको छ कि नै, कस साइन उल्टो उल्टो दिएको छ भनेपछि अब हाम्रो मिसन के भयो त? मिसन भनेको सोलुसन लेख्ने, के गर्नु पर्यो? सोलुसन लेखियो नि, साइनलाई बनाउने घटाउने। जस्तै एउटा क्वेसन ल, कस 80 डिग्री भनेको त्यो 90 डिग्रीमा 10 डिग्री घटायो भने त कस 80 डिग्री आउँछ नि, हो त्यो लेख्न पाएँ। साइन 10 डिग्री जस्ताको तस्तै लेखौँ, एउटै एङ्गल बनाएको क्या माथि तल भनेपछि कस 90 माइनस थिटा भनेको के हो? Sine theta. अरू बेला यहाँ थिटा हुन्थ्यो, अहिले 10 छ, त्यही 10 लेखिदिएको होइन त मैले, साइन 10 साइन 10 भनेपछि तल माथि सेम भनेपछि 1 एन्सर। यहाँ पनि सोलुसन चाहिँ लेख्नु पर्यो है। 62 डिग्री कस होइन, म त साइनलाई कस बनाउँछु, माथि कस त्यत्तिकै राख्छु भन्न नि पायो। फेरि कस 28 डिग्री माथि म यत्तिकै राख्छु, साइन 62 डिग्री भनेको साइन 90 डिग्री माइनस कति 28 डिग्री भयो भनेपछि cos 28 degree by sine ए अब साइन 90 माइनस थिटा भनेको cos 28 degree is equals to 1। यो सोलुसन यो पनि म गरिदिन्छु। कस 40 डिग्री भनेको कति हो? Cos 90 degree minus 50 degree divided by sine 50 degree, यसरी गर्न पाइयो। भनेपछि कस 90 माइनस थिटा भनेको साइन थिटा, थिटाको ठाउँमा के छ 50 डिग्री छ, बाई साइन 50 डिग्री ल्यान टाडान काट्यो, is the 1 is the answer. यसरी गर्नु पर्यो। अब तल हेरौँ, तल पनि त्यही साइन कसै रहेछ फेरि। आमामामा फेरि के गर्ने, एलएचए ए सोल्युसन लेख्ने, 70 डिग्री कस 90, कसलाई नै लेख्ने, 70लाई चेन्ज गर्ने क्या, 90मा कति घटायो भने 70 हुन्छ, 20 degree by sine 20 degree. अब के गरिदिने, कस 90 माइनस थिटामा छ भने चाहिँ sine theta E sine 20 degree sine 20 degree ई। यो एक्सर्साइजभरि यही गर्ने हो क्या, यी कस 70मा दिन्छ, यसलाई 90मा 90ले घटाउने, यसलाई 90ले घटाउने, उसलाई 90ले घटाउने, उसलाई 90ले घटाउने, सबै त्यही गर्ने क्या। यो एक्सर्साइजभरि त्यही कन्सेप्ट युज गर्ने, एउटा फर्मुला सिकाउँछ अगाडि च्याप्टरबाट, त्यसलाई नै फर्मुलेट गर भन्छ क्या, हो त्यही गर्ने हो यो च्याप्टरभरि। त्योभन्दा बढी केही नगर्नु। 10 37 भनेको 10 90 डिग्रीमा 53 डिग्री घटाउँदा आउँछ, कट 53 डिग्री। कसरी 53 डिग्री घटाउँदा आउँछ भने यहाँ तल हुन्छ नि त एङ्गल, यो एङ्गल हेर्ने क्या, 20 डिग्री घटाइदिने, जे घटाउने माथि तल हेरिदिने। जस्तै मैले यहाँ साइन 90 माइनस 10 यो तलको यी 28 माथि यी हुन्छ क्या, हो त्यसरी दिमाग पनि लाउने। कट tan 90 minus theta भनेको cot theta 53 degree by cot 53 degree is equals to 1। Solution यो पनि त्यही गर्ने, 10 अब 35 भनेको 90 डिग्री माइनस 55 डिग्री भनेको कट 55 भइगयो। अब कस सेक र सेकको गरिदिन्छु, अरू तपाईँहरू आफै गर्नु, यो त एकदम सजिलो छ नि त। डिग्री भनेको 1 आयो। अब एउटा कसेक र सेकको गरिदिन्छु ल, एउटा हेर्नु ल, जेमा रहेछ हौ, cosec 5 degree by sec 85 degree छ नि, सोलुसन लेख्ने। अब कसेक 5 डिग्री भनेको कति हो? कसेकलाई 90 डिग्रीमा 85 डिग्रीलाई माइनस गर्यो भने 5 डिग्री आउँछ। यी 85 डिग्री छ भनेपछि sec 85 degree, cosec 90 minus 90 degree minus 85 degree भनेको sec 85 degree by sec 85 degree भयो यहाँ, is equals to कति एन्सर 1 10 टाडान। अब यहाँ त्यस्तै त्यस्तै क्वेसन छ, तपाईँहरूले यहाँ हेर्नुभयो भने यो आफै गर्नु, यो पनि आफै गर्नु, यो पनि आफै गर्नु, सबै आफै गर्नु, त्यही एङ्गल चेन्ज गरेर मात्र त गर्ने हो होइन। अब अहिले यस्तो भ्यालु बाईमा दिएको छ, अब मल्टिप्लाईमा दिएको बेला कसरी गर्ने भनेर सिकाउँछु ल। यहाँ मल्टिप्लाईमा दिएको बेला कसरी इभ्यालुएट गर्ने भनेर सिकाउँछु तपाईँहरूलाई। अब जस्तै एमा के दिएको छ भने नि यहाँ हेर्नु ल, cos 78 degree into cosec 12 degree दिएको छ नि त। यो त्यस्तो गाह्रो छैन सोल्युसन गर्ने।
कस हुन्छ, कस त साइनमा चेन्ज हुन्छ, कसेक सेकमा हुन्छ, केही छैन, एउटा मात्र चेन्ज गर्नु न, यहाँ एउटा मात्र चेन्ज गर्नु, यहाँ चाहिँ कसलाई मात्र चेन्ज गर्नु। कस 78 डिग्री भनेको कस 90 डिग्रीमा 12 डिग्री गर्दा 78 आउँछ इन्टु कसेक 12 डिग्री। यो कसरी सजिलै आउँछ एन्सर हेर्नु ल, बुझ्नु भयो नि। जस्तै कस 90बाट जाँदा त साइनमा जान्छ, तर यहाँ कसेक छ ला भन्दा नआत्तिने, दुईटालाई चेन्ज गर भने फेरि बर्बाद हुन्छ, एउटालाई मात्र चेन्ज गर्ने क्या यो क्वेसनमा। किन भन्दा पछि भनेको यो कस साइनमा आउँछ, कसेक भनेको त साइन थिटा हो नि त, कसेक थिटा भनेको त कसेक थिटा बराबर into sine theta is equals to 1 भनेर पढेको छैनौँ। अनि कसेक थिटा भनेको के लेख्न पाइयो यसलाई 1 बाई साइन थिटा आयो, यसबाट साइन थिटा आयो, अब यहाँ कसबाट पनि त साइन थिटा आउँछ नि, त्यही भएर cos theta cos 90 minus theta भनेको साइन थिटा इन्टु कसेक थिटालाई के पनि लेख्न पाइयो 1 बाई साइन थिटा। अरू बेला थिटा हुँदा थिटा लेख्थ्यौँ, कसेकमा थिटा हुँदा थिटा लेख्थ्यौँ, अब यहाँ 12 डिग्री छ, अब 12 हुँदा 12 डिग्री लेख्थ्यौँ, यो काट्यो भनेपछि 1 एन्सर आयो। भनेपछि त्यस्तो गाह्रो छ त, एकदम सजिलै छ होइन। यहाँ बी नम्बरको नि म गरिदिउँ, यहाँ बी नम्बरको नि गरिदिनु, बी नम्बरको कस र कसेक भएको भयो। अब साइन र सेक भएको गरिदिन्छु ल म। Sine 37 degree into sec 53, यो एउटा यो कस कसेक भएको आफै, अब अरू एङ्गल जे दिए पनि आफै गर्नु, किनकि एङ्गललाई घटाएर गर्ने हो नि त। अब साइन र सेक भएको गरिदिन्छु, अनि अर्को भनेको टेन टेन भएको गरिदिन्छु, टेन टेन कट कट भएको गरिदिन्छु। अरू त त्यस्तै छ, एउटै खालको छ क्वेसन। भनेपछि साइन 37लाई भनेको sine 90 degree minus 53 degree भनेको 37 डिग्री नै हो। साइन 37 डिग्री भनेपछि सेक 53 यसरी राख्न पाइयो। साइन 90 माइनस 53 डिग्री भनेको साइन 37 डिग्री, यसलाई यसरी लेख्न पाइयो। भनेपछि साइन 90 माइनस थिटा भनेको के हो? Cos theta into sec theta भनेको के? 1 बाई कस थिटा होइन त, यी कस थिटा, यो काट्यो, is equals to 1 is the answer. यहाँ हेर्नु, यो कस, यो क्वेसन, यो क्वेसन, यो क्वेसन, यो ए नम्बरको जसरी नै गर्नु है सोल्युसन। अब यो बीको मैले ई नम्बरको गरिदिइसकेँ, अब एफको पनि त्यसरी नै गर्नु, ई र एफ त्यसरी नै गर्नु आफै। अब अर्को टेन टेन भएकोवाला गरिदिन्छु ल, टेन 33 डिग्री, यो एउटा गरिदिएपछि अरू टेन टेन भएको आफै गर्नु, टेन टेन भएको बुझ्नुभयो। अनि अर्को भनेको कट कट भएको गरिदिन्छु म। यत्रो मैले सबै मैले गरेर हुन्छ सोल्युसन। टेन 33 भनेको टेन सजिलो छ नि त, टेन 33 डिग्री भनेको tan 90 minus 57 degree गऱ्यो भने टेन 33 डिग्री आउँछ into tan 57 degree. Tan 90 minus theta भनेको कट थिटा इन्टु टेन थिटालाई कट 1 बाई कट थिटा पनि लेख्न सकिन्छ। भनेपछि cot 57 degree 1 1 काट्यो is equals to 1 is the answer. आयो नि, सजिलो छ नि, केही गाह्रो छ त? केही गाह्रो छैन। अब टेन टेन भएको पनि भयो। अब cot 13 degree into cot 77 degree solution. Cot 13 भनेको cot 90 degree minus 77 degree into cot 77 degree भनेपछि कट 90 माइनस थिटा भनेको tan 77 degree into cot थिटालाई 1 by 77 degree गरिदिने, काटिदिने, 1 आउँछ एन्सर। भेरी भेरी इजी क्या यो, फेरि भेरी भेरी इजी। 2 मार्क्सको सोध्ला तपाईँहरूलाई, यो आइहाल्यो भने पनि, तर पनि सजिलै छ। अब अर्को कस सेक र कस भएको त गरियो, तर अब अगाडि चाहिँ कस र कस सेक थियो। अब यहाँ फेरि के रहेछ भने अर्को क्वेसनमा, एलको क्वेसनमा cosec 14 degree cos 70 degree जे होस् न हामीलाई मतलब हुँदैन, हामीलाई मतलब छैन, यहीबाट गरिदिन्छु नि त। हामीलाई के छ र कस सेक एउटा त चेन्ज गर्नु भने 90 degree minus 76 degree into cos 76 degree. Cos sec भनेपछि यहाँ सेक यहीँ छ भनेपछि sec cos sec 90 minus theta भनेको sec theta into cos 76 degree. अब भनेको हामीलाई के थाहा छ, कस भनेको त 1 बाई सेक भनेर थाहा छ नि त, यी into 1 by sec 76 degree काट्यो is equals to 1 is the answer हो। ल लगभग अब हाम्रो सकियो है, तपाईँहरूले यसरी नै गर्ने हो। मेन कुरो जे दियोस् होइन, जे दियोस् होइन, कस 80 दियोस्, बाईमा साइन 10 दियोस्, यसलाई के गर्ने भने यो जस्तै यो दियोस् होइन, जस्तै अब अर्को भनेको cos 78 degree into cos sec 12 degree दियोस्, तर एउटालाई चाहिँ 90को फर्ममा लाने नै लाने, यसलाई लाने यसलाई लाने। कस 80 डिग्री दियो भने जसरी भए पनि कस 90 माइनस 10 डिग्री निकाल्ने, अनि यो गरेपछि चेन्ज भएर आउँछ क्या। जस एउटा न एउटालाई चाहिँ खेलाउने नै खेलाउने हो, त्यसो गऱ्यो भने चाहिँ सजिलै एन्सर आउँछ। ल अब आफै गर्नु तपाईँहरू।